अति महत्त्वपूर्ण अभिव्यक्ति भने हो। यस्ता प्रत्येक च्याप्टरमा एउटा युयोङहान फ्योयन छ जुन कोरियामा म्याक्सिमम युज गरिन्छ, धेरै प्रयोग गर्ने अभिव्यक्तिलाई युयोङहान फ्योयन भन्छ है। युयोङहान भनेको त नि है युजफुल भनेको उपयोगी भने हो है, उपयोगी भनेको हो उपयोगी। फ्योयन भनेको वर्डहरू अथवा है के भने अभिव्यक्ति भन्ने, तपाईँ बोल्दाखेरि प्रयोग गर्ने कुरा हो, अति नै उपयोगी छ भन्न खोजेको हो। यसलाई भन्छ उपयोगी अभिव्यक्तिहरू। छाल पुथाक तुरी मिदा भन्यो है। यहाँ त नाइस टु मिट you भन्यो, तर त्यसो होइन। छाल पुथाक दिरिमिदा भनेको कस्तो ठाउँमा युज हुन्छ भने तपाईँको अथवा हजुरको सहयोगको अपेक्षा राख्छु भन्न खोजेको है, तपाईँको सहयोगको अपेक्षा राख्दछु भन्न खोजेको है। के भन्ने रे? सहयोगको अपेक्षा राखेको छु। जस्तै हामीले कुनै नयाँ ठाउँमा गयौँ भने, नयाँ ठाउँमा गयो भने म आफ्नो इन्ट्रोडक्सन दिन्छु, अनि इन्ट्रोडक्सन दिइसकेपछि त्यो नयाँ मान्छेले पुरानो मान्छेसँग केही अपेक्षा राख्छ, काम जान्दैन, केही कुरा थाहा हुँदैन, सिस्टमको बारेमा थाहा हुँदैन, यी यावत कुरामा तपाईँको सहयोगको अपेक्षा राख्छु भन्दाखेरि चाहिँ छालपुथाक मिदा भन्नु पर्यो। र यद्यपि पुरानोले पनि नयाँसँग सहयोगको अपेक्षा राख्छ नि, त्यसमा पनि उसले पनि छालपुथाक मिदा भन्नु पर्यो। त्यो पनि एउटा अभिवादन हो है। कसरी भन्ने त है, छालपुथाक मिदा भन्नु पर्यो, म तपाईँको सहयोगको अपेक्षा राख्छु। जस्तै 안녕하세요, नमस्ते, 처음 뵙겠습니다, तपाईँसँग फर्स्ट टाइम भेट्दैछु भने हो है। 안녕하세요, नमस्ते, है, 처음 뵙겠습니다, म फर्स्ट टाइम तपाईँसँग भेट्दैछु भन्नु हो। 안녕하세요, अर्को उत्तर दिने मान्छेले पनि नमस्ते, छालपुथाक मिदा है, तपाईँको सहयोगको अपेक्षा राख्छु, जसलाई अङ्ग्रेजीमा नाइस टु मिट you भन्नु हो। ओके, तपाईँको सहयोगको अपेक्षा राख्दछु भनेर रहेछ। ओके, यसलाई सुनौ एकचोटि।
잘 부탁드립니다.
안녕하세요. 처음 뵙겠습니다.
안녕하세요. 잘 부탁드립니다.
Yes, good. फेरि एकचोटि सुनौ।
잘 부탁드립니다.
안녕하세요. 처음 뵙겠습니다.
안녕하세요. 잘 부탁드립니다.
Okay, त्यसो भए साथीहरू तपाईँहरू पनि कोरियनसँग भेट्नुभयो र परिचय पनि दिनुभयो। जस्तै म मेरो परिचय दिन्छु। 안녕하세요, 저는 मणि गौतम입니다. 처음 뵙겠습니다. नमस्ते, म मणि गौतम हो, म फर्स्ट टाइम तपाईँसँग भेट्दैछु। अनि के भन्छु? झालपुताक मिदा, तपाईँको सहयोगको अपेक्षा राख्दछु है, के भन्न खोजे। त्यसरी तपाईँले पनि आफ्नो सहकर्मी साथीहरू होस्, सिनियरहरूसँग छालपुथाक मिदा भन्न सक्नुहुन्छ। हामी जान्छौँ अब हानगुके इन्सा फाङपप, कोरियनहरूको अभिवादन गर्ने तरिकाको बारेमा हामी सिक्छौँ है। ओके, केही पहिला जानुभन्दा पहिले केही फिगरहरू हेरौँ। कोरियामा अभिवादन कसरी गर्दो रहेछ भनेर तपाईँलाई फिगरमा डेमोको रूपमा देखाइरहेको छ है। यो अभिवादन गर्ने शैली हो। यहाँ हेर्नुहोस् त कसरी गर्छ। फेसबाट अगाडि हेर्दाखेरि, यो साइडबाट हेर्दाखेरि यसरी हामीले यसरी त झुकेर गर्नुपर्छ है, यसरी। ओके, र यहाँ हेर्नुहोस्, यहाँ चारवटा शब्द भनेको छ है, 1 2 3 4, चारवटा शब्द छ जुन बुकमा त छैन, मैले त्यत्तिकै निकालेको है। फाल्के इन्साहागी भन्यो है। अभिवादन गर्दाखेरि हँसिलो अनुहारमा हुनुपर्छ अरे, फाल्के उज्यालो अनुहार गरी। मन्ज इन्साहागी रे, अरूले गर्ला कि नगर्ला त्यो थाहा भएन, आफूबाटै इन्सा गर्नुहोस्, आफूबाटै अभिवादन गर्न सुरु गर्नुहोस् पहिला। इन्सामाल हान्थाउमे है धागी रे, इन्सामाल है के त हानमादारुल थागी भन्छ है। इन्सामाल हान्थाउमे जस्तै के भन्छ त पहिला अन्यासयो यसरी भन्नुहोस्, इन्सामाल मुखले पनि भन्नुहोस् है। इन्सामाल हान्थाउम है, भागी भनेछ र हाङसाङ इन्सागी कोरियन कल्चरमा जहिले पनि अभिवादन गर्नुपर्छ भने हो। यी पोइन्टहरू ख्याल गर्नुहोला है, मोस्ट इम्पोर्टेन्ट छ। कोरियामा अभिवादनलाई एकदम केयर गर्छ, त्यसैले तपाईँले पनि आफूले अभिवादन गर्दाखेरि धेरै ध्यान दिनु गर्नुहोला। ओके, हामी जान्छौँ आजको छङ्बो र मुनामा, जुन पाठको मोस्ट इम्पोर्टेन्ट भाग यो हुन्छ। मुना कल्चर छङ्बो जानकारी भनेको छ। मुना कल्चर छङ्बो जानकारी, जहाँ हानकुके इन्साइजल कोरियाको अभिवादन गर्ने संस्कार, शिष्टाचार, सिस्टम सबै भने कल्चर भने है। हेजल भनेको के छ? त्यहाँको शिष्टाचार। कोरियामा शिष्टाचारलाई धेरै महत्त्व रूपमा हेर्छ, तपाईँले बुझ्ने। ओके, त्यसो त शिष्टाचार जहाँ पनि धेरै महत्त्वपूर्ण हुन्छ, चाहे नेपालमा होस्, चाहे कोरियामा होस् या अन्य कुनै मुलुकमा होस्, सबै ठाउँमा अभिवादनको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसमध्ये पनि कोरियामा त एकदम धेरै महत्त्वपूर्ण हुन्छ। त्यो कुराहरू बुझ्नु होला है त, सबैजनाले त्यसलाई अल्छी गर्नु भएन के छङ्बो र मुनामा। अनि यो तपाईँले यो च्याप्टरमा फर्स्ट टाइम छङ्बो मुना पढ्दै हुनुहुन्छ साथीहरू, हाम्रो 60वटा च्याप्टरमै छङ्बो मुनाहरू छ। तपाईँलाई थोरै मैले यसको बारे भनिदिन्छु। छङ्बो मुनाबाट लङ क्वेसन आउँछ, छङ्बो मुनाबाट फिल इन the blank आउँछ होइन, छङ्बो मुनाबाट तपाईँलाई अन्य क्वेसनहरू पनि धेरै क्वेसनहरू आउँछ। त्यसैले छङ्बो मुना एकदम डिपली जान्नु जरुरी छ। र छङ्बो मुना तपाईँले भर्खरै भर्खरै पढेर आएको साथीहरूले कम्प्लिटली बुझ्दछु अथवा सिक्छु अथवा जान्दछु भनेर आशा नगर्नुहोला, किनभने यसलाई हामीले जति प्र्याक्टिस गरे त्यसपछि मात्रै आउने हो है। त्यही भएर अहिले मैले भने चाहिँ ए you should more practice, you learn more भने जस्तै तपाईँले धेरै प्र्याक्टिस गर्नुभयो भने धेरै सिक्नुहुन्छ। त्यसको लागि तपाईँले प्र्याक्टिस गर्नै पर्यो के। त्यसैले यसलाई तपाईँले एकचोटि हेर्नुभयो फेरि दोहोऱ्याएर हेर्नुहोस्, फेरि दोहोऱ्याएर हेर्नुहोस्, जति धेरै सिक्नुभयो तपाईँले मेमोरी हुनु पऱ्यो कुराहरू जाउँ, अनि मात्रै छङ्बो मुना बुझिन्छ। नभए धेरै साथीहरू विद्यार्थी भाइ बहिनीहरूले के गर्नुहुन्छ कि मलाई छङ्बो मुनै आएन सर, कस्तो गाह्रो हो भन्नुहुन्छ नि। त्यो गाह्रो होइन, प्र्याक्टिस नपुगेर हो है। प्र्याक्टिस गर्नुभयो भने हुन्छ। मैले आज पहिला सर र पढ्छु, फुलस्टप, प्रत्येक फुलस्टपमा गएर त्यसको समग्रमा भनिदिन्छु, किनभने छङ्बो मुनाहरू पढ्दाखेरि शब्द शब्द केलाउनु त्यसले अर्थ छुट्टै लान सक्छ र समग्रमा त्यसलाई मिलाएर भन्दा बल्ल त्यसले रियल अर्थ दिन्छ। त्यही भएर रियल अर्थमा हामी पढ्नेछौँ है त, बुझ्नु होला। ओके, मुना भनेको संस्कृतिलाई भन्छ भने छङ्बो भनेको जानकारी रहेछ। जाउँ, 한국에서는 상대에 따라 인사하는 방식이 다릅니다 भन्यो है। 한국에서는 상대에 따라 인사하는 방식 다릅니다 भन्यो। ओके, कोरियामा आफ्नो अगाडि भएको मान्छे अनुसार अभिवादन गर्ने संस्कार तरिका फरक फरक छ भन्छ है। र ओके, यहाँ 한국에서는 भनेको कोरियामा भने हो, साङदे भन्ने शब्द छ। यहाँ शब्दहरू तपाईँले टिप्नु होला है। साङदे भनेको चाहिँ नि अगाडि भएको व्यक्ति है, विपक्षी भन्नु पर्यो है। ओके, आफ्नो अगाडि भएको व्यक्तिलाई के भन्छ? साङदे। आफ्नो अगाडिको छ, अघि भएको मानिस है, आफ्नो विपक्षी भएको। अनि यहाँ ए तारा छ है, साङदे भनेको त्यो भयो। अनि ए तारा भनेको अनुसार भने हो, साङदे तारा है, के त अघि भएको व्यक्ति अथवा मानिस अनुसार इन्सा हानन। यो इन्सा भनेको है, इन्सा भनेको अभिवादन, ग्रिटिङ भने हो है, अभिवादन, अभिवादनलाई इन्सा भन्छ। हानन फाङसिक भन्ने शब्द छ है, फाङसिक भनेको तरिका, फाङसिक भनेको तरिका। त्यसो भए कोरियामा अगाडि भएको व्यक्ति अनुसार अभिवादन गर्ने तरिका थारुमिदा फरक छ भने हो। के रहेछ अरे? फरक छ है, फरक छ भने हो। त्यसो भए कोरियामा के रहेछ अरे? साङदे अनुसार अथवा चाहिँ अगाडि को छ त्यसै अनुसार अभिवादन गर्ने तरिका थारुदाबाट आएको, फरक हुनुबाट आएको है, फरक हुनुबाट थारुमिदा भने। जाउँ अब दोस्रोमा।
자신보다 나이가 많거나 지위가 높은 사람에게 안녕하세요 또는 안녕하십니까 라고 말하며 고개를 숙이거나 허리를 굽혀 인사합니다. रे। 자신 भन्ने शब्द छ। 자신 भनेको आफू भनेको है, 자신 भनेको आफू भनेको, 자신 आफू, 보다 भन्दा, 자신보다 आफूभन्दा, 나이 उमेर है, 나이 भनेको के छ? उमेर भयो है, उमेर। 많다 धेरै हुनु, 많거나 है, 많다 भनेको धेरै हुनु, अनि यहाँ धेरै वा भनेछ, यो दा हटाएर गनाको प्रयोग गरेछ, 많거나 धेरै वा भन्यो, आफूभन्दा धेरै उमेर भएको वा नायिका माङ्खना। छिबी, यो छिबी भनेको पद हो है, छि अनि वी भनेको पद रहेछ, पद है। छिबीका नोफुन अथवा ठुलो पद भएको मान्छेलाई 안녕하세요 नमस्ते 또한 안녕하십니까 नमस्ते रागो, यो रागो भनेको भनेर, रागो भनेर मारहाम्य भनिन्छ भने खोगेर सुखिगना, यो खोगे भनेको शिर भने हो है, खोगे भन्छ, खोगे भनेको टाउको भन्छ है। यहाँ मैले शिरलाई टाउको लेखिदिएँ, केही भएन, टाउको शिर भने हो। सुगिगना, सुगिदा भनेको चाहिँ निहुराउनु, टाउको निहुराउने है, सुगिदा भनेर आएको है, सुकिदा निहुराउनु भने हो। टाउको निहुराउनु वा हरिरल कुप्य, हरि कम्मर पढिसकेका छौँ, फेरि कुप्फिदाबाट आएको छ है, कुप्य भनेछ है, कुप्हिदाबाट आएको झुकाउनु भनेको, निहुराउनु झुकाउनु, कम्मरलाई झुकाउनु, टाउकोलाई निहुराउनु, अथवा तपाईँले जसरी अर्थ लाउनुहोस् है। इन्साहमिदा अभिवादन गरिन्छ होइन त। यति शब्दहरू तपाईँले जान्नु पर्यो है। फेरि एकचोटि मैले भनिदिन्छु तपाईँलाई है, तपाईँलाई फेरि एकचोटि भनिदिन्छु, ध्यान दिएर सुन्नु होला। म अहिले यहाँसम्म गएँ है, यहाँसम्म गइरहेको छु। ओके, ल हेरौँ। 한국에서는 상대에 따라 कोरियामा है अघि भएको मान्छे, आफ्नो फ्रन्टमा भएको मान्छे अनुसार 인사하는 방식 다릅니다. अभिवादन गर्ने तरिका फरक छ रे। 자신보다 आफूभन्दा 나이가 많거나 उमेर बढी भएको या 지위가 높은 사람에게 है उच्च पद भएको मान्छेलाई 안녕하세요 नमस्ते वा 안녕하십니까 नमस्ते रागो भनेको भनेर भन्यो। यो रागो भनेको भनेर, भनेर मारहाम्य भनिन्छ, व्यक्त गरिन्छ है, व्यक्त गरिन्छ भने खोगे सुकिकन शिर निहुराएर वा हरिरल कुफ्य कम्मर झुकाएर इन्सा हामीदा अभिवादन गर्ने गरिन्छ। यस, फेरि अगाडि जाउँ। खोगेरल सुकिकन भन्यो, हरिरल कुफिनन गसुन, शिर निहुराउने वा कम्मर झुकाउने कुरा साङदेबाङे, साङदेबाङ भनेको के छ है, अगाडि भएको मान्छेलाई गरिएको छोनग्याङइमिदा। यो छोनग्याङ भनेको के त रेस्पेक्ट रहेछ, आदर रहेछ है। छोनग्याङ भनेको आदर, आदर नाथानेनन छेसचेमिदा देखाउने तरिका हो रे। छेसचे भनेको नाथानेनन भनेको देखाउने है, नाथानेनन भनेको देखाउने, अनि छेसचेमिदा के हो त प्रचलन हो, सिस्टम हो, तरिका हो भनेर छेसचेमिदा तरिका हो। यसरी हामीले यहाँसम्म एउटा कन्भर्सेसन गऱ्यौँ। अब जाउँ दोस्रोमा है, हानफ्यान भन्यो, हानफ्यान है, हान अनि फ्यान, अर्कोतिर भनेको अर्को पाटोमा हेर्दा, अर्को भागमा हेर्दा है, छासिनबदा नायिका अरिगना, अरिदा भनेको कम हुनु है, अरिगना कम अथवा भनेको, अरिदा भनेको अरिगना, अरिदाबाट अरिगना बनाएको कम वा छिनान नजिक, नजिकका मान्छेलाई अन्याङ इरागो भनेर भन्यो, अन्याङ इरागो, अन्याङ भनेर माराम्य भनिन्छ भने हानसोन एउटा हात, खाब्यपके भन्ने शब्द छ है। यहाँ के छ त? खाब्यपके भन्ने शब्द छ है। खा अनि व्यपके है, खाब्यपके भनेको चाहिँ नि हल्का गरी भने, हल्का गरी है। थिल्दा उठाउनु है, थिल्गना भनेको उठाउनु वा उठाइन्छ वा उठाइन्छ वा हुन्दुर भनेको है, यो हुन्दुर भन्ने शब्द हल्लाएर भने, र हल्लाएर। अनि अर्को छ शब्द यहाँ हेर्नु होला त, फान्गा उमुल खुसी, खुसी नाथानेमिदा देखाइन्छ, व्यक्त गरिन्छ भन्नु पर्यो। यसरी हामीले शब्दहरू जान्नु पर्यो। ओके, फेरि हेर्नुहोस्, अर्कोतिर हेर्दा छासिन बोधा आफूभन्दा नायिका हरिगना उमेर सानो छ वा छिनान सारामेके नजिकको मान्छेलाई आन्याङ हेलो भने हो, इरागो भनेर बारामा भनिन्छ भने हान सोनुल खाबेप्के थिल्गना एउटा हात हलुङ्गो गरी उठाइन्छ वा है हुन्दुरछ हल्लाएर हल्लाएर फानगाउमुल नाथा निम्दा खुसी सेयरिङ गरिन्छ। यसरी पहिलो प्याराग्राफ रहेछ हाम्रो यो। यहाँ क्वेसन छ हेर्नुहोला, हानगुकेस मुवसे तारा कोरियामा के अनुसार हिंसा गरिन्छ? ए कोरियामा के को आधारमा हिंसा गरिन्छ? यहाँ छ साङदे तारा भन्नु पर्यो। के भन्नु पर्यो रे? साङदे तारा है, साङदेको अनुसार अथवा मेरो अगाडि भएको मान्छे अनुसारको अभिवादन हुन्छ। नम्बर 2 मा छ अन्यहासेयो अन्यासिमिका भन्छ। अन्यासेयो अथवा अन्यासिमिका अतन कस्तो सारामेके मान्छेलाई हानन हिंसाइमिका गरिने है अभिवादन रहेछ त। कस्तो मान्छेलाई अन्यासेयो वा अन्यहासिमिका भनेर अभिवादन गर्दो रहेछ। हेर्नुहोस् त ल, कस्तोलाई भनिन्छ त? नायिका माङ्खना उमेर बढी भएको वा छिबिका नफुन सारामेके के त पद ठुलो भएको मान्छेलाई भन्नु पर्यो है। त्यसो भए यहाँ आन्सर छ नाई उमेर वा छिबी पद नफुन साराम है, ठुलो पद भएको मान्छे वा ठुलो उमेर भएको मान्छेलाई गरिँदो रहेछ। त्यस्तै क्वेसन नम्बर 3, छासिनबोधा नाई मानुन सारामेके आफूभन्दा उमेर बढी भएको मान्छेलाई अतके हिंसा हामीका कसरी अभिवादन गर्ने? आफूभन्दा ठुलो मान्छेलाई कसरी गरिन्छ रे? ए हामीले कसरी गरिन्छ? ए खोगेर सुगिकन शिर निहुराएर वा हरिरल कुफिनन घसुल भनेछ है। खोगेरल सुकिकन हरिरल कुफ्याछ, यसरी फेरि खोगेरल सुगिकन हरिरल कुफ्याछ इन्सामिदा अन्यासय गर्नु पर्यो साथीहरू है। ओके, खोगेना हरिरल कुफ्याछ भन्छ है, शिर वा कम्मर झुकाएर, यस शिर वा कम्मर झुकाएर। चौथो नम्बर छ नाई अरिगना उमेर सानो छ वा छिनान छिङ्गु नजिकको साथीलाई अतके इन्सामिका कसरी अभिवादन गर्ने रे? ए के भनेर गर्ने त? ए छासिनबोधा नायिका अरिगना उमेर सानो छ छिनान साराम नजिकको मान्छे छ भने सोनुल खाब्यापके थिल्गना हुन्दरछ रे है, अथवा हातलाई हल्का गरी उठाएर वा हल्लाएर है, सोनुल खाब्यापके हुन्दरछ हात हल्लाएर अभिवादन गरिन्छ। यसरी यो हरेक प्याराग्राफमा क्वेसन तपाईँको कुनै इन्स्टिट्युटमा पनि हुँदैन। यो क्वेसन किन राखिदिएको भने तपाईँको नलेज वृद्धि होस्, पाठ बुझ्नलाई सपोर्ट होस् भनेर मैले हरेकमा क्वेसन राखेको छु, पढ्नु होला। र अब जाउँ अन्यासयो अन्यासिमिका अन्य, चाहे अन्यासे भन्नुहोस्, चाहे अन्यङ हासिमिका भन्नुहोस्, चाहे अन्यङ भन्नुहोस्, चाहे जुन भन्नुहोस् है, ठुलोलाई वा सानोलाई इन्सा हानन सिकाने है, अभिवादन गर्ने समयमा है, अभिवादन गर्ने बेलामा के भनेर त चाहे अन्यासे चाहे अन्यासिमिका चाहे अन्यङ भनेर अभिवादन गर्ने समय छ नि जुन है, साङ्गन अप्सी भन्यो है। यहाँ त साङ्गन अप्सी अथवा त्यसलाई वास्ता नगरिकन अथवा बिहानै चाहे दिउँसै चाहे साँझै जुन बेला पनि अन्यासे भन्न सकिन्छ।
चाहे आच्छिम बिहान होस् या छमसिम दिउँसो होस् या छनेक अन्जेदन्जी जहिले सुकै भन्यो है। के रहेछ यो? जहिले पनि भन्यो, जहिले पनि। सायङ हाल्सु इत्ता, यो सायङ हाल्सु इत्ता भनेको प्रयोग गर्न सकिन्छ भनेको है, प्रयोग गर्न सकिन्छ अरे है, जहिले पनि प्रयोग गर्न सक्नुहुन्छ। अन्यङाशयो, अन्यङ र अन्यासिमिका। के अगाडि जानुहोस्, अझै छ। ल अब यहाँ जाउँ, खोङजकिन साङवाङेस है। यो खोङजकिन भनेको है औपचारिक भनेको, यहाँ मैले लेखिदिन्छु शब्दहरू है। खोङसिकचक भनेको है, खोङजक भनेको खोङसिकचक भनेको औपचारिकता भनेको, औपचारिक भनेको हो। साङवाङ भनेको अवस्था है, साङ अनि वाङ भनेको अवस्था। औपचारिक अवस्थामा छुरो भनेको प्राय गरी, छुरो भनेको प्राय गरी, प्राय गरी आक्सु हाम्य, आक्सु भनेको हात मिलाउनु है, आक्सु भनेको ह्यान्डसेक गर्नु, हात मिलाउनु। आक्सुरुल हाम्य हात मिलाइन्छ भने इन्सा गरिन्छ अरे, हात मिलाएर अभिवादन गरिन्छ भन्नाले औपचारिक अवस्थामा प्राय गरी हात मिलाएर अभिवादन गरिन्छ। त्यसो भए तापनि थामान भन्यो है, थामान भनेको तर पनि भन्यो, तर पनि छासिन भन्दा अगाडि आइसकेको छ, आफूभन्दा नाइ उमेर होलसिन धेरै नै भन्यो है। यहाँ मैले लेखिदिन्छु होलसिन, यहाँ हेर्नु त होलसिन भनेको धेरै नै, होलसिन भनेको है अति नै धेरै, अति नै धेरै छ, मानखना धेरै वा छिबी नोफुन साराम के त पद ठुलो भएको मान्छेलाई इन्सा हाल्थे अभिवादन गर्दा। वेनसनुरो भनेको देब्रे हातले, यो वेन्सन भनेको देब्रे भने हो है, देब्रेलाई वेन्सन भन्छ, देब्रे हातले। ओरन फाल दाहिने पाखुरा भनेको, ओरन भनेको दाहिने अनि फाल भनेको हात। ओरनसनुल फाच्छीको अथवा ओरनसन दाहिने हातलाई फाच्छीको भनेको सपोर्ट गरेर राखेर भने है, अडेस लगाएर भने है, राखेर आक्सुरल हान्नु भनेपछि है हात मिलाउनु यही मिदा त्यो कल्चर हो भने, कल्चर हो वा शिष्टाचार हो भने इम्निदा हो। ओके, यहाँ के भन्यो त अब हामीले के बुझ्नु पर्यो त, मैले यसलाई मेटिदिन्छु साथीहरू। ए खोङजकिन साङवाङेस भनेको चाहिँ औपचारिक अवस्थामा छुरो प्राय गरी आक्सुरुल हाम्य हात मिलाएर अभिवादन गरिन्छ। औपचारिक अवस्थामा प्राय गरी हात मिलाएर अभिवादन गरिन्छ। त्यसो भए तापनि हे तर पनि भने हो, छासिनबोधा नायिका आफूभन्दा उमेर होलसिन माङ्खना अति नै धेरै छ वा छिबिका नोफुन सारामेके उच्च पद भएको मान्छेलाई इन्सा हाल्थे अभिवादन गर्दा वेन सोनुरो देब्रे हातद्वारा ओरनफाल वा ओरनसोनुल फाच्चीको, ओरनफाल भनेको यो पाखुरा वा ओरनसोन हात फाच्चीको भनेको सपोर्ट गरेर यसरी हात लगाएर है आक्सु हानन गसी हात मिलाउनु यही मिदा शिष्टाचार हो। अथवा मैले के गर्छु त यसरी हात मिलाउनु, दुईटा हातले हात मिलाउनु पर्छ है भनेर हामीलाई दिएको छ। ओके, जाउँ क्वेसन छ, आच्छिम छन्यक छमसिम बिहान साँझ दिउँसो जहिले पनि सायङ हानन हिंसा प्रयोग गरिने अभिवादन के रहेछ अरे? कुनै पनि बेला प्रयोग गरिने अभिवादनलाई के भनिन्छ त? अन्याशय वा अन्यङ हासिबनिका भन्यो होइन। ओके, त्यसै नम्बर 2 क्वेसन छ, खोङजक साङङेस औपचारिक अवस्थामा मोसोल हामीका के गर्ने गरिन्छ भन्छ। औपचारिक अवस्थामा के गरिन्छ रे? ए आक्सुरल हामेन्छ हिंसा मिदा। ए औपचारिक अवस्थामा यहाँ छ नि त, खोङजकिन साङङेसनन छुरो आक्सुकुल हाम्य हिंसा मिदा है, प्राय गरी के त आक्सुरल हामेन्छ हिंसा अथवा हात मिलाएर अभिवादन गरिन्छ रे। नम्बर 3, 나이 훨씬 많은 사람에게 어떻게 악수합니까? उमेर अति नै धेरै भएको मान्छेलाई कसरी अभिवादन गर्ने रे, है कसरी हात मिलाउने रे भन्नु खोज्छ। उमेर धेरै छ, पद ठुलो छ, त्यस्तो मान्छेलाई कसरी गर्छ त? हामीले यहाँ थियौँ 왼손으로 오른손을 받치고, देब्रे हातले दाहिने हातलाई सपोर्ट दिएर अथवा दुईटा हातले अभिवादन गरिन्छ भनेर हामीले पढेका थियौँ। ओके, आज हामीले के को बारेमा पढ्यौँ त? अभिवादनका शिष्टाचारका तरिकाहरू के हुन् त, अभिवादन गर्ने तरिका के हो भनेर 한국의 인사 예절को बारेमा पढ्यौँ। र तपाईँले केही क्वेसनहरू पनि गर्नुभयो होला। आजको क्लास कस्तो लाग्यो तपाईँलाई? मैले आज यो इपिएस टपिक पनि गर्छु भनेको थिएँ। इपिएस टपिकलाई हामीले भोलिको क्लासमा मात्रै हेर्ने भयौँ र यसरी हामी स्लो किसिमले जानेछौँ। र हेरिदिनु होला, केही बुझ्नु भएन भने वा राम्रोसँग बुझ्नुभयो भने कस्तो लाग्छ तपाईँलाई कमेन्ट गरिदिनु भयो भने हामी हार्दिक धन्यवाद दिनेछौँ। ओके, thank you, नमस्ते र बाई बाई।